अनुडुकी, टोखा, धोर, त्यसपछि लिखु, गङ्गटे, अनि त्यसपछि विदुर, त्रिशुली बजार, बेत्रावती, अनि धुन्चे, अनि स्याफ्रुबेसी, अनि चिलिमी हुँदै आजको हाम्रो गन्तव्य गतलाङ हुनेछ। हामी सहरेतिर चाहिँ झर्दैछौँ। लिखु खोलाको धमाका, गङ्गटे बजार, त्रिशुली बजारलाई पछाडि राख्दै अब हामी बेत्रावतीतिर चाहिँ गुडिराखेको अवस्था छ। ल बेत्रावती बजार आयो, कालिका स्थान, राम्चे बजारलाई पछाडि राख्दै धुन्चे बजार। कफी ब्रेक गर्ने हो हामी हिँड्दैछौँ।
कफी खाउँ न त ल।
ल यहाँ भ्यू पोइन्टमा चिलिमी जलविद्युतको चाहिँ विद्युत गृह। बाढीले चाहिँ पुरानो यो बेली ब्रिज त धोर्जे बनाएको अवस्था छ।
बसी आइपुगेको छ। अब यहाँ हल्का कालो कफी खाएपछि फेरि बाटो लागिन्छ।
स्नेल राइडिङ ट्रेलको जोस। ल पुल पनि युनिक किसिमको छ, हिमालहरूको पूर्ति देखिँदैछ। ल एकदम आनन्द मनमोहक छ। रसुवागढीको चाहिँ बिजुलीको ट्रान्समिसन लाइनको लागि ल पाखैभरि दगुरिराखेको अवस्था छ। हामी चाहिँ
नेपालको पौरख, नेपालको गौरव चिलिमे ड्याम 22 मेगावाट।
यस यहाँको यस्तो छ। 130 किलोमिटर आइपुगेको अवस्था। लोकल टाइम 5 बजेको छ। अब गतलाङमा स्नेल राइडर टोली आएको अवस्था। हामी चाहिँ ल अब गतलाङ गेस्ट हाउस, यो चाहिँ होम स्टेमा चाहिँ अब हामी बस्छौँ।
आज राति झ्याप्पै यहाँ हो।
आज राति छ्याप्पै यिनै हो। यहाँको रैथाने परिकार खान्छौँ। हाम्रो ल एकदम ल ठ्याक्क लगाएर यही गतलाङ होम स्टेमा चाहिँ बसिन्छ। अब यता पक्का पुरानो शैलीको घर चाहिँ यो यहाँ घैलीले चाहिँ पुरानो शैलीको घर
रहेछ। खानाहरू चाहिँ चेन्ज भइसकेको छ नि त, पहिला त काठकै हो।
काठकै हो। अब
काठको चाहिँ चिसो हुँदैन नि त, तातो तातो नै हो।
हो नि, न्यानो हुन्छ। ल यहाँनिर गतलाङ रसुवा उकालो चढ्ने, उकालो चढ्ने। ल यहाँनिर चाहिँ अब ऊ चस्मा ए हाम्रो फुर्बा साउजीको जानुभयो। उहाँ ल हामी आइपुगेको अवस्था छ।
बाक्लो रहेछ त हौ यहाँ त घर त।
स्थानीय समय 7:38 गइराखेको छ। आज 17 मार्च 2025 हामी स्नेल राइडिङ ट्रेलको क्रममा
के भयो होला?
ठिक छ, अनि ठिक छ, एकदम ठिक छ।
एकदम ठिक छ।
रसुवाको यो चाहिँ गतलाङ होमस्टेमा चाहिँ अब खाना खाइँदैछ।
यहाँ बस्न मन लागेर बसेँ कि म चाहिँ। याक्कै छ होला। त्यही भएर बसेँ मजा लागेर।
योहरू उठाउँदा हुन्छ?
हुन्छ हुन्छ, उठाइदिनुहोस्।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
अब खाइन्छ।
खानुहुन्छ भने माग्नुहोस् न।
ल यहाँ साउनी पनि छ।
ठिकै पऱ्यो।
ल एकदम आनन्द छ। 619 कस्तो छ खान कि ल स्वाद बताउनु।
खानकी एकदमै मिठो स्थानीय रहेछ होइन। तर अब दुर्भाग्य कुरा चाहिँ कुखुरा चाहिँ सोमबार भएर पाइएन, त्यही मात्र अलिकति उ भयो, नभए बाँकी त्यो कोदोको रक्सीदेखि लिएर यो साग सब्जी सबै लोकल, आलु एकदमै मिठो छ होइन, दाल पनि अर्ग्यानिक मिठो।
लोकल।
मिठो छ नि त। ल हामी चाहिँ गतलाङ होमस्टेमा आज साँझको खाना खाइँदैछ। खाना खाइसकेपछि अब फेरि इन्टरनेट चलाउने अनि ज्याममा सुत्ने काम हुन्छ नि त। हामी सरस्वती कुण्डतिर चाहिँ जाँदै गरेको अवस्था छ। पार्वती कुण्ड आमा छोदिङमा गाउँपालिकामा रहेको गतलाङ गाउँको सिरानमा एकदम प्राकृतिक ताल हो। यो चाहिँ एकदम रमाइलो छ, शान्त छ, ल दृश्य मनोमोहक छ। पार्वती कुण्डको यो दृश्य तपाईँहरू अहिले हेरिराख्नु भएको छ भने लारी हिमाल पनि त्यो मुस्कुराइराखेको अवस्था छ। ल आनन्द छ। यो तालको वरिपरि अब घुम्नुको आनन्द गजब भइराखेको छ। यो दृश्य तपाईँहरू हेरिराख्नु भएको छ। पार्वती कुण्डको वरिपरि क्षेत्रको यो मोहित पार्ने दृश्य ए आनन्द छ। आज अङ्ग्रेजी मिति 2025 साल मार्च महिनाको आज 18 तारिक, अहिले स्थानीय समय 8:22 गइराखेको छ।